साथीहरू, यो चाहिँ ठुलो झरना हो। अनि उतापट्टि छेउमा चाहिँ सानो मन्दिर पनि रहेछ। त्यसबाट उता गएपछि ढुङ्गा आउने रहेछ। ढुङ्गाबाट अलिकति थोरै तेर्सो लागेपछि ओह्रालो झरेपछि तलको झरना पुगिन्छ अरे भन्थ्यो। त्यही भएर तलको झरना हेर्नु हिँडेको, जाँदैछौँ। ए यहाँदेखि चाहिँ तल उँधो झरना छ अरे साथी हो, त्यसैले जाँदैछौँ उँधो। अब कस्तो झरना भेटिन्छ तल होइन, तल पुगेपछि थाहा हुन्छ हजुर हो। अब यता उता तेर्सो जाने बाटो पनि रहेछ, यो चाहिँ कहाँ जाने हो थाहा भएन। ओह्रालो झर्दैछौँ। आइया खुट्टा पनि दुख्दो रहेछ ओह्रालो झर्दाखेरि। बाटोको छेउछेउमा केराको बोट फुल पनि रहेछन्, कस्तो राम्रो। आहा, मलाई मनपर्ने फुल रहेछ। तर के गर्नु, अर्काको ठाउँमा टिप्न भएनन्। जाँदा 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 कतिखेर पुगिन्छ। म झरना पुग्न लागेँ। झरना पनि देखिरहेको अवस्था। यही हो झरना, माथिको झरना माथि छोडियो, यो तलको झरना हो। यो झरनामा झरना त यस्तो रमाइलो रहेछ साथी हो। ल हेर्नुहोस् है के के रहेछ यहाँ। मान्छे पनि पौडी खेल्दो रहेछ, भाइहरू पौडी खेल्नु लागिरहेछ, खेल्दैछन् पनि। आनन्द रहेछ। जे होस्, काठमाडौँको भिडभाडमा बसेर बाहिर निक्लिएर झरनामा पुग्दा धेरै नै खुसी लाग्दो रहेछ। ल अब हामी झरनाबाट फर्किराखेको छौँ। गाउँको जस्तै बाटो रहेछ, जे होस् राम्रो छ। यहाँभन्दा माथि जाँदा जाँदा एकदम उकालै उकालो छ, सासै निस्किने। अहिलेसम्म चाहिँ अलिअलि तेर्सै छ। सास निक्लिरहेछ। अघि घुम्दा चाहिँ मजा आयो, अहिले चाहिँ उकालो चढ्दा चाहिँ सासै निस्कियो। मरिने रहेछ, मरिने रहेछ। चर्को घाम त्यस्तै। राम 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 राम, कति माथि कति माथि कति माथि।